हेलो किसान साथीहरू, नमस्कार। मेरो नाम चाहिँ सिरपत बढई। म चाहिँ आज एउटा अति नै महत्त्वपूर्ण तपाईहरूको लागि भिडियो लिएर उपस्थित भएको छु, जुन रहेको छ समर प्लाउजिङ, जसलाई हामी ग्रीष्मकालीन जोताई पनि भन्ने गर्छौँ। यो जोताई हामी किन गर्ने, कहिले गर्ने र यसका फाइदाहरू के के छन् लिएर उपस्थित भएको छु। सबैभन्दा पहिला म यो कहिले गर्ने र केबाट गर्ने चाहिँ भन्छु। पहिलो यो चाहिँ हामी ग्रीष्मकालीन जोताई जुन छ यो हेर्न सक्नुहुन्छ। यो चाहिँ वैशाखदेखि लिएर जेठ महिनामा चाहिँ 3 चोटिमा चाहिँ गर्नुपर्छ र यो चाहिँ कल्टिभेटर, हेरो र देशी हलोबाट पनि गर्न सक्छौँ। यो जोताई हामी किन गर्ने भन्ने विषय आउँछ। यो ग्रीष्मकालीन जोताई जुन छ यसको धेरै नै फाइदाहरू रहेका छन्, जुन म तपाईहरूलाई यहाँ सिरियल वाइज बताउँदै जान्छु। फर्स्टमा रहेको छ माटोको इन्फिल्ट्रेसन र पर्मेबिलिटी। इन्फिल्ट्रेसन मिस हुन्छ, जुन जब फर्स्ट टाइम पानी पर्छ त्यो भित्र पस्ने जुन कार्य हुन्छ त्यो भित्र गइहाल्छ पानी, त्यो चाहिँ इन्फिल्ट्रेसन। र पर्मेबिलिटी चाहिँ भित्र मतलब जुन जब पानी जान्छ त्यो जुन माटोको कण हुन्छ त्यो भित्र चाहिँ जुन पस्न सक्ने क्षमता हुन्छ, जति धेरै हुन्छ क्षमता त्यति नै पानी के हुन्छ भित्र पस्छ। त्यो चाहिँ त्यसको क्षमतामा कहीँ चाहिँ के गर्छ सुधार गर्नु चाहिँ रहेको छ, जसले गर्दा माटोको आर्द्रता संरक्षण क्षमता बढाउँछ र त्यसकारण बिरुवाको जराले सजिलै बढ्नको लागि कहीँ चाहिँ के गर्छन् नमी मोइस्चर चाहिँ प्राप्त गर्न सक्छन्। यो चाहिँ ग्रीष्मकालीन अथवा समर प्लाउजिङको चाहिँ पहिलो चाहिँ फाइदा रहेको छ। त्यस्तै दोस्रो रहेको छ माटोमा वर्षाको पानी सोस्ने क्षमता बढ्छ। जुन वर्षा हुन्छ जब त्यो जुन पानी धारण गर्ने क्षमता हुन्छ त्यसमा चाहिँ वृद्धि हुन्छ। साथै पानीमा मिसिएको वायुमण्डलीय नाइट्रोजन माटोमा प्रवेश गर्छन् र त्यसपछि माटोको के हुन्छ उर्वरा शक्तिमा चाहिँ सुधार गर्नमा चाहिँ मद्दत पुग्छ। यो चाहिँ दोस्रो चाहिँ फाइदा रहेको छ। तेस्रो चाहिँ रहेको छ जब 2-3 चोटि हामी माटो जोड्दा चाहिँ माटो के हुन्छ वैकल्पिक रूपमा के हुन्छ सुक्खा र चिसो हुन्छ, जसले गर्दा माटोको संरचना सुधार गर्नमा चाहिँ के गर्छ मद्दत गर्छ। यो चाहिँ तेस्रो चाहिँ फाइदा रहेको छ। चौथोमा चाहिँ के फाइदा रहेको छ, जोत्दा माटोको वायु सञ्चारमा चाहिँ के हुन्छ सुधार हुन्छ, जसले सूक्ष्मजीवहरूको चाहिँ वृद्धिमा मद्दत गर्छ र यस सूक्ष्मजीवको जैविक पदार्थको विघटनले जब यो सूक्ष्म पदार्थहरू जुन हुन्छन् भित्र माटोमा तिनीहरू के गर्छन्, तिनीहरू विघटन हुन्छ त जब मर्छन् तिनीहरूको जुन जैविक पदार्थ हुन्छ अर्ग्यानिक मेटर चाहिँ त्यो के गर्छन् त्यो माटोमा मिल्छन्। अनि बाली के गर्छ, जब हामी कुनै बाली लगाउँछौँ जस्तै धान भयो, धान लगाउँदा चाहिँ के गर्छन् त्यो हाम्रो धानको बालीले चाहिँ के गर्छ प्रशस्त मात्रामा चाहिँ के गर्छ पोषक तत्व प्राप्त गर्छन्, जसले गर्दा यो चाहिँ समर अथवा ग्रीष्मकालीन जोताइले चाहिँ यो पोषक तत्व उपलब्ध गराउनमा चाहिँ ठुलो भूमिका खेलेको हुन्छ। यो चाहिँ चौथो फाइदा रहेको छ। पाँचौँ फाइदा हामी भन्न सक्छौँ यो ग्रीष्मकालीन जुन जोताई हुन्छ त्यो के गर्छ सतहको बहावलाई रोक्छ। यसले चाहिँ के गर्छ इरोजन हुनबाट चाहिँ के गर्छ रोक्छ, जसले गर्दा माटोको क्षय र ओसिलो के गर्छ चाहिँ संरक्षणमा सुधार गर्छ, जसले गर्दा पानीको जुन टेबल हुन्छ जुन हामी भन्छौँ कि पानी तल गइहालेछ, अनि यसले के गर्छ यो समर प्लाउजिङ जब हामी गरेपछि पानी वर्षाको पानी के हुन्छ भित्र जान्छ, किनकि यो माटो चाहिँ के भएको हुन्छ खोक्लो भएको हुन्छ, जसले गर्दा त्यो यदि हामी जोतेका छैनौँ भने त्यस्तै पानी पर्छ भित्र जाँदैन, किनकि त्यसको जुन माटो कड छ त्यो खोक्लो छैन त्यो। अनि के हुन्छ एउटा त कडा एउटा परत बनिहाल्छ, जसले गर्दा पानी के हुन्छ त्यो पानी बगेर चाहिँ अन्तै जान्छ, जसले गर्दा पानीको जुन टेबल छ त्यो चाहिँ के हुन्छ तल गइहाल्छ। अनि हामी जब यो ग्रीष्मकालीन जोताई गर्छौँ अनि त्यही जसले गरेपछि जुन वर्षाको पानी हुन्छ त्यो चाहिँ के हुन्छ त्यो माटोमा चाहिँ सोस्छ र त्यो भित्र जान्छ, त्यो चाहिँ खोला नाला अथवा कुलोमा चाहिँ बग्न पाउँदैन, जसले गर्दा के हुन्छ पानीको चाहिँ टेबल जुन छ त्यो चाहिँ माथि आउँछ।
यो चाहिँ अर्को फाइदा चाहिँ रहेको छ। त्यसपछि एउटा अर्को फाइदा रहेको छ, बिरुवाको जुन अवशेष हुन्छ, भाग्य अवशेष हुन्छ, जुन त्यसको रेसिड्युल हुन्छ, जुन क्राप रेसिड्यू हुन्छ, त्यो चाहिँ हामी यो जस्तै हामी गेहूँ काटेपछि त्यसमा छ अनि रेसिड्यू छ, अनि त्यो हामी समर प्लाउजिङ गरेपछि चाहिँ के हुन्छ, त्यो माटोमा चाहिँ मिल्छ, जसले गर्दा के हुन्छ सतहमा त्यो चाहिँ के हुन्छ त्यसमा मिल्छ अनि त्यो चाहिँ के हुन्छ अर्ग्यानिक मेटर बढाउँछ। यो चाहिँ गर्दाले चाहिँ पनि एउटा फाइदा हुन्छ। त्यो अर्को फाइदा चाहिँ रहेको छ, जब हामी यो समर प्लाउजिङ अथवा ग्रीष्मकालीन जोताई गर्छौँ त्यो चाहिँ त्यो तल जुन हाम्रो हेर्छौँ भने जोत्दाखेरि यहाँ हेर्छौँ जस्तै त्यो भित्र किरा मकोडा किरा हुन्छन्, कीट र भाइरसहरू पनि हुन सक्छन्, जसले गर्दा त्यो समर प्लाउजिङ गर्नाले त्यो चाहिँ के हुन्छन् त्यो तलको सतहमा आउँछन्। सतहमा आएपछि के हुन्छ, सूर्यको जुन किरण छ त्यसले गर्दा त्यो किरणको सतहमा आउनाले, सम्पर्कमा आउनाले चाहिँ के हुन्छन्, सूर्यको किरणमा पर्छन् र जसले गर्दा त्यो किराहरू के हुन्छन् नष्ट हुन्छन्। किराको साथसाथै जुन यो भाइरसहरू छन् भने नराम्रो भाइरसहरू छन् त्यो पनि नष्ट हुन्छन्, किनकि यो सूर्यको किरणले के गर्छ, सोइल सोलराइजेसनले गर्दा चाहिँ त्यो किराहरू मर्छन् र त्यो तिनीहरू फैल्नबाट पनि बच्छन्। त्यो चाहिँ अर्को क्रापमा अथवा अर्को खेतमा पनि फैल्न पाउँदैनन्, जसले गर्दा यो सबैभन्दा ठुलो महत्त्वपूर्ण योगदान खेलेको हुन्छ। अर्को चाहिँ के हुन्छ, यो समर प्लाउजिङ गर्नाले हाम्रो खेतमा चाहिँ यो झारपात खरपतवार नियन्त्रणमा चाहिँ ठुलो भूमिका खेलेको हुन्छ, जसले गर्दा यो समर प्लाउजिङ गर्नाले यो हामी जब दुई तीनचोटि गर्दै जान्छौँ त्यो हाम्रो खेतमा हेरेकै छौँ, गर्नुभएछ भने अवश्य नै हेर्नुभएछ होला। त्यो जुन खेतमा हामी ग्रीष्मकालीन जोताई गर्छौँ त्यो खेत हेर्नु अनि जुनमा गर्नुभएको छैन त्यो हेर्नु, त्यो दुवैमा अन्तर देखिन्छ, जसले गर्दा यो समर प्लाउजिङ ग्रीष्मकालीन जोताईले चाहिँ खरपतवार नियन्त्रणमा चाहिँ सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसैले किसान साथीहरू यदि अहिलेसम्म गर्नुभएको छैन भने ग्रीष्मकालीन अब त टाइम गइहालेछ, त्यो अर्को वर्ष चाहिँ अवश्य नै जब यो वैशाख स्टार्ट हुन्छ, गेहूँ काटिसकेपछि पानी परेपछि जब यो जोत्न लायक हुन्छ खेत, तब त्यो चाहिँ हजुर तपाईँहरू अवश्य नै यो समर प्लाउजिङ गर्नु, जसले गर्दा यति धेरै फाइदाहरू छन् जुन हामी अरूबाट चाहिँ लिन सक्दैनौँ। यो एउटा दुई तीनचोटि मात्रै जोत्नाले खेत यति फाइदा चाहिँ मिल्दो रहेछ। त्यसैले म भन्छु किसान साथीहरू तपाईँहरू अवश्य नै यो खेती गर्दाखेरि यदि समर प्लाउजिङ प्र्याक्टिस अपनाउनुहुन्न भने त्यो प्रक्रिया अपनाउनु र जसले गर्दा कृषि उत्पादनमा चाहिँ वृद्धि हुन्छ, साथै पर्यावरण पनि सन्तुलन हुन्छ र स्वच्छ पनि हुन्छ। त्यसैले साथीहरू म भन्न चाहन्छु कि यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न चाहिँ नभुल्नुहोस्। साथै म जहिले पनि यो खेतीपाती कृषिसँग सम्बन्धित नयाँ नयाँ भिडियो उपलब्ध गर्नेछु तपाईँहरूमाझ, त्यसैले यो चाहिँ हरेक साथीहरूलाई चाहिँ सेयर गर्न चाहिँ नभुल्नुहोस्। साथै केही सुझाव तथा सल्लाहहरू छन् भने कमेन्टमा अवश्य नै गर्न सक्नुहुन्छ। साथै हाम्रो फेसबुक, वाट्सएप र टेलिग्राम ग्रुपसँग जोड्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क दिएछु, त्यो लिङ्कबाट चाहिँ जोड्न सक्नुहुन्छ र केही सुझाव तथा सल्लाहहरू छन् भने अवश्य नै दिन सक्नुहुन्छ। म सुझाव सल्लाहको लागि चाहिँ आशा नै गरेको छु, त्यसैले केही त्रुटिहरू छन् भने माफ गर्नुहोला र सुझाव तथा सल्लाह अवश्य नै दिनुहोला। यही भन्दै म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद। अर्को भिडियोमा फेरि भेट्ने नै छौँ, तबसम्मको लागि बाई बाई। अर्को भिडियोमा छिटो नै लिएर उपस्थित हुनेछु। धन्यवाद।